हेलो गाइज, आज चाहिँ म यहाँ फर्सी टिप्न आएको छु। यता हेर्नु बारी। अनि तर मम्मी चाहिँ अहिले घर जानुभएको छ कि, मम्मी आएपछि को लिन आउँछ नि फर्सी, अनि त्यसपछि टिप्ने अरे। अहिले चाहिँ यहाँ खन भन्नुभएको छ कि, यहाँ चाहिँ खुर्सानी छ, गोड्नु पर्ने छ अहिले। मैले यति चाहिँ सकाएँ, अब यो बाँकी छ दुईटा साना गडा खुर्सानीको बोटहरू भुँडले खाइसक्यो। अब चाहिँ यसलाई पनि गोड्छु अहिले। एउटा फर्सी, दुईटा फर्सी, फर्सी फर्सी, अनि तिनवटा फर्सी, चारवटा फर्सी। ओ my God, यहाँ त कति ठुलो। पाँचवटा फर्सी। छवटा फर्सी, यहाँ पनि छ एउटा। सातवटा फर्सी। छैन त। यहाँ रहेछ आठवटा फर्सी। नौ, 10। कत्रो फर्सी छ, 10वटा फर्सी। अरू मम्मीको मेहनत हो कि सबै, मम्मी बुवाको दुइटैको। यसरी तरकारी फलाउनुहुन्छ, तर यो त खासै भाउ छैन क्या तरकारीको। यहाँ तल पनि फलेको छ एउटा। चल्लो न यहाँनिर छ। त्यो चाहिँ बिउ राख्ने भन्नुहुन्छ खै।
सानो।
फर्क। रेल गए जस्तो हुँदा। अब यहाँ इल्चा हाल्ने कार्यक्रममा जाँदैछु। यो चाहिँ माथिको इल्चा बुवाले हालिसक्नुभयो, तल्लो इल्चा बाँकी छ। पहिले चाहिँ यसरी बाउँछ नि यहाँ, बाउने भने चाहिँ खन्ने, अनि त्यसपछि चाहिँ मही लाउँछन् कि अघि भाइले जोताएको थियो नि बल्ल त्यसरी। अनि यहाँ मैले चाहिँ इल्चा हालेँ। यो चाहिँ आली भन्छन् थाम्नलाई पानी। अनि यहाँ भटमास लगाउँछन् पछि। मैले चाहिँ यस्तो बनाएँ, यतिसम्म बनाइसकेँ। अनि यहाँ बुवाले चाहिँ कस्तो राम्रो बनाउनु भएको छ कि, मैले चाहिँ आएन खासै राम्रो। अब यो घाँस सबै हालेर यसमा बोरामा हालेर लग्नु पर्छ। मैले चाहिँ भारी बनाइसकेँ, म चाहिँ घर लग्नु पर्छ। यहाँ चाहिँ काँक्रा छ, यहाँ तिनवटा धनियाँ। मैले चाहिँ यसलाई घर पुऱ्याइसकेँ। यसलाई घाँस पुरै माटो माटो लाग्छ हातमा। ल, एउटा भैँसी, एउटा भैँसी यहाँ छ। यसको नाम चाहिँ लाटु हो। लाटु, ल ल ल ल ल